ठुलो टिमहरूसँग खेल्यौँ, ठुलो स्टेजमा खेल्यौँ र त्यहाँ पुगेर त्यो टिमहरूसँग खेलेर के बिलिभ भयो कि हामी पनि त्यो टिमहरूलाई कम्पिट गर्न सक्छौँ र इभन त्यस्तो टिमहरूलाई बिट गर्न सक्छौँ भन्ने खालको कन्फिडेन्स त्यसपछि आयो। र सबभन्दा स्पेसल के थियो कि 10 वर्षपछि वर्ल्ड कप खेलिरहेको थियो र सबैजना यङ थियो प्लेयर, एकजना मात्रै सोमपाल दाइ मात्रै पहिला खेलेको थियो वर्ल्ड कप, र त्यसले गर्दा चाहिँ टिममा छुट्टै एक्साइटमेन्ट थियो वर्ल्ड कप खेल्नु छ भनेर। सो ओभरअल एकदमै धेरै राम्रो एक्सपिरियन्स भयो, धेरै लर्निङ्सहरू भयो, पोजिटिभ्सहरू पनि धेरै छ त्यहाँबाट लिन सक्ने र त्यो लिएर अगाडिको गेमहरूमा त्यसलाई युटिलाइज गर्न सक्ने। सो ओभरअल एकदमै राम्रो एक्सपिरियन्स भयो। तपाईँको क्वेसनको एन्सर गर्दाखेरि उहाँहरूबाटै आयो प्रपोजल, क्यानबाट अहिले केही पनि थिएन र तर कन्ट्र्याक्टमा के छ कि प्रपोजल आइसकेपछि क्यानको थ्रु जानुपर्ने छ हाम्रो कन्ट्र्याक्टमा, सेन्ट्रल कन्ट्र्याक्टमा। सो त्यसपछि अहिले मलाई त सजिलो नै फिल हुन्छ, क्यान हाम्रो एकदमै सपोर्टिभ र कोअपरेटिभ हुनुहुन्छ यस्तो म्याटरमा र जहिले पनि हामीलाई यस्तो सिचुएसनमा सपोर्ट गर्नुहुन्छ।